हेलो स्टुडेन्ट्स, आज हामी के गर्छौँ, त्यही सेलको फर्दर कन्टिन्यू गरिरहेको छौँ हामीले हो। अब आज हामीले के पढ्छौँ, individual parts of the cell, सेलको जुन कम्पोनेन्ट्सहरू थियो तिनीहरूको इन्डिभिजुअल इन्डिभिजुअल हामीले कम्पोनेन्ट्सहरूलाई कभर गर्दै जान्छौँ। ओके, ल अब हामीले पार्ट्स अफ the sale पढ्दाखेरि त्यसमा के के छ, टिपिकली हाम्रो के हुन्छ, सेललाई चारवटा भागमा डिभाइड गरेको छ मोस्टली, बुझ्नुभयो। एउटामा हाम्रो के हुन्छ, यसलाई कभरिङ भनेर भन्छ, कभरिङ अफ अ सेल भनिन्छ हाम्रो, कभरिङ अफ अ सेलमा डिभाइड गरेको छ। त्यसपछि हाम्रो सेकेन्डमा गएर हामीले के गर्छ यसलाई साइटोप्लाज्मामा, ओके, यसलाई साइटोप्लाज्मामा डिभाइड गरेको छ। थर्डली हाम्रो के छ, यसलाई सेल अर्गानल्स और कम्पोनेन्ट्समा, सेल अर्गानल्स या कम्पोनेन्ट्स, सेल अर्गानल्स र कम्पोनेन्ट्समा डिभाइड गरेको छ। त्यसपछि गएर थर्डली हाम्रो के हुन्छ, न्युक्लियसमा। यस यसरी हाम्रो चारवटा भागमा हामीलाई सेललाई डिभाइड गरिएको छ, बुझ्नुभयो। चारवटा, एउटा cell covering of a cell, cytoplasm, cell organelles र न्युक्लियस भनेर चार भागमा यसलाई डिभाइड गरेको छ पार्ट्स अफ the सेललाई हरेकलाई। अब आज हामी के गर्छौँ, covering of a cell, first part हामी के हुन्छ, कभरिङ अफ अ सेल पढ्छौँ हामीले आज। ओके, फर्स्ट हाम्रो के छ, कभरिङ अफ अ सेल पढ्छौँ हामीले फर्स्ट पार्ट आज। Okay, covering of a cell पढ्दाखेरि यो अब covering of a cell भन्ने बित्तिकै तपाईँले के भन्छ, कभरिङ भनेको के हो, सेललाई प्रोटेक्ट गर्ने लेयर भयो कि भएन हो। सेललाई कुन लेयरले प्रोटेक्ट गर्छ हो, सेलको सबभन्दा आउटर मोस्ट लेयर भनेको के हो, कभरिङ भन्ने बित्तिकै त्यही भइहाल्यो हो। अब जेनरलाइज हामीले प्लान्ट सेल र एनिमल सेलको कम्पोनेन्ट्स पढ्दाखेरि कभरिङ भन्ने बित्तिकै हामीलाई के के आयो दिमागमा, एउटा हामीलाई सेल वाल आएको होला हो, सेल वाल आयो कि होइन, सेल वाल पनि हाम्रो आउटर मोस्ट लेयर थियो हाम्रो सेलको लागि। प्लान्ट सेलमा हाम्रो सेल वाल किन सबभन्दा बाहिरी भाग थियो कि थिएन हो। अर्को तपाईँहरूलाई के आएको होला बीमा, सेल मेम्ब्रेन। अब कसैले सेल मेम्ब्रेन पनि भन्ला नि त, अब सेल मेम्ब्रेन पनि त्यो हाम्रो करेक्ट भयो हो किन, के भयो हाम्रो सेल मेम्ब्रेन। सेल मेम्ब्रेन पनि आउटर मोस्ट लेयर हो भनेर किन भन्न सकिन्छ, किनभने हाम्रो एनिमल सेलमा यदि हामी हेर्न गयो भने त्यो के हुन्छ, सेल मेम्ब्रेन आउटर मोस्ट layer हो किन। अब यदि कसैले प्लान्ट सेललाई मात्रै हेऱ्यो भने उसको लागि त सेल वाल हाम्रो आउटर मोस्ट लेयर हुन्छ, अनि सेल वालको अलिकति भित्र हाम्रो सेल मेम्ब्रेन हुन्छ। तर एनिमल सेलले हेर्न गयो भने के हुन्छ, हाम्रो त्यो सेल मेम्ब्रेन पनि भयो हाम्रो आउटर मोस्ट लेयर हो किन हो। मोस्टली हाम्रो कभरिङ अफ अ सेलमा हाम्रो यो दुईवटा पार्ट आउँछ, के आउँछ, एउटा सेल वाल र सेल मेम्ब्रेन। ओके, अब सेल वाल र सेल मेम्ब्रेन आउँदाखेरि हाम्रो के भयो, सेल वाललाई अब हेर्नु, यसको सबभन्दा मस्ट या इनिसियल फेज के भयो हाम्रो चाहिँ कि it is a outer most layer of a plant cell भनेर भनिन्छ। सेल वालमा हामी के भन्छ, कुन सेल भनेर डिफाइन गरिदिने हामीले। ओके, के हुन्छ, it is outer most, के हाम्रो यो it is outer most layer of a plant cell. Okay, यसलाई हामी outer most layer of a plant cell भने, किनभने सेल हाम्रो प्लान्ट सेलको आउटर मोस्ट लेयर हो। फेरि यहाँ तपाईँले फेरि एनिमल सेल लेख्नुभयो भने फेरि गाह्रो हुन्छ, मिस्टेक गाह्रो होइन, मिस्टेकै भइहाल्छ। ओके, यो भयो हाम्रो। त्यस्तै सेल मेम्ब्रेनलाई लेख्दाखेरि हाम्रो यो के हुन्छ, हाम्रो it is same outer most layer of a animal cell भन्ने। Okay, outer most layer of animal cell. अब हेर्नु है, बुझ्नु है, यो एनिमल सेलको आउटर मोस्ट लेयर हो, तर सेल मेम्ब्रेन त हाम्रो प्लान्ट सेलमा पनि पाइन्छ हो किन। अब प्लान्ट सेलमा पनि पाइन्छ भने त्यो हाम्रो के हुन्छ, अलिक इनर लेयर हो, त्यही भएर यसलाई outer most layer of animal cell मात्रै भन्नु होला। ओके, ल अब हामी चाहिँ के के भन्छ यसलाई, यो हामीले पढ्यौँ। अब हामीले के सेल वालको बारेमा स्पेसिफाई गरेर पढ्न चाहौँ हामीले। ओके, सेल वालको लागि पढ्न गयो भने अब मैले तपाईँलाई यदि सम्झिनु भएको भयो भने मैले के गरेको थिएँ, तपाईँलाई यसरी प्लान्ट सेल बनाउँदाखेरि यसरी मैले बनाएको थिएँ हो, यसरी बनाएको थिएँ कि थिएन हामीले हो। यो जुन लेयरहरू हुन्छ, यो जुन यसरी लेयर लेयर भयो, यो हाम्रो आउटर मोस्ट थिकनेस छ नि, यसलाई हाम्रो सेल वाल भनिन्छ।
यो हाम्रो सेल वाल भयो। ओके, अब सेल वालको अब धेरै पार्ट्सहरू हुन्छन्, यिनीहरूको पनि सेल वालमा पनि थिक हुन्छ। This is अलिकति थिक लेयर भयो हाम्रो। अब थिक लेयर भएपछि यसको चाहिँ डिफ्रेन्ट पार्ट्सहरू हुन्छ। अब त्यो पार्ट्सहरू फर्दर हामी त्यति पार्ट्सहरूभित्रमा नजाऊँ, हामीलाई यसको के छ कसरी छ कम्पोजिसनहरू मात्रै पढेर बसौँ। ओके, सेल वाल भनेको कुन हो, यहाँ मैले फिगरले पनि देखाइदिएँ। अब हेर्नु, यसो हुन्छ, यो हाम्रो जहिले पनि के हुन्छ, it is यसको कम्पोजिसन भन्नाले यो हाम्रो धेरै ठुलो छ र हाम्रो यो चाहिँ हाम्रो नन लिभिङ सब्सटेन्सबाट बनेको हुन्छ। ओके, यो हाम्रो के हुन्छ, non living substance is made up of के हुन्छ, made up of non living, it is made up of non living substance हाम्रो हो। यो हाम्रो के भयो, नन लिभिङ सब्सटेन्सले बनेको हुन्छ। यो तपाईँको जहिले पनि नन लिभिङ सब्सटेन्सले, अनि यो अलिकति हार्ड लेयर हो, this is our hard layer. अब नन लिभिङ सब्सटेन्स भन्ने बित्तिकै यो हाम्रो मोस्टली के हुन्छ, कार्बोहाइड्रेट्सले बनेको हुन्छ, बुझ्नुभयो? सेल्युलोजले, कार्बोहाइड्रेट्सले बनेको हुन्छ। यो हाम्रो के हुन्छ, non living substance like cellulose भनिदिउँ हामीले, सेल्युलोजले बनेको हुन्छ, हेमिसेल्युलोज, पेप्टिन, बुझ्नुभयो, यिनीहरूले बनेको हुन्छ यो। अब हेर्नु, सेल्युलोज भन्ने बित्तिकै सेल्युलोज हाम्रो प्लान्ट सेलमा मात्रै पाउने गर्छ, बुझ्नुभयो? यो हाम्रो सेल्युलोज भन्ने बित्तिकै यो हाम्रो प्लान्ट सेलमा मात्रै पाउने गर्छ, यो हाम्रो एनिमल सेलमा पाउँदैन, बुझ्नुभयो? त्यही भएर यो हाम्रो सो this is, अनि हाम्रो सेल्युलोज नै हाम्रो नन लिभिङ सब्सटेन्स हो कि, सेल्युलोज नै हाम्रो नन लिभिङ सब्सटेन्स हो। त्यही भएर यसलाई के हुन्छ, प्लान्ट, त्यही भएर हाम्रो सेल वाल प्लान्ट सेलमा मात्रै पाइन्छ। ओके, अब यसको भने it is के हुन्छ, it is rigid, यो हाम्रो रिजिड सब्सटेन्स हो, इलास्टिक होइन, नन इलास्टिक हो, नन इलास्टिक, यो हाम्रो रिजिड हो र नन इलास्टिक सब्सटेन्स हो हाम्रो यो, बुझ्नुभयो? रिजिड भन्ने बित्तिकै ठोस भयो, यसले आफ्नो सेप चेन्ज गर्दैन, यसले प्रोटेक्टिभ लेयर प्रोभाइड गर्छ हामीलाई, बुझ्नुभयो? यो हाम्रो के भयो, रिजिड र नन इलास्टिक सब्सटेन्स भयो। अब यो हाम्रो के हुन्छ, प्लान्ट सेलमा, फङ्गाईमा, ब्याक्टेरियामा, अल्गीमा, हरेकको सेलमा हाम्रो यो सेल वाल प्रेजेन्ट हुन्छ, बुझ्नुभयो? र यसले हाम्रो एउटा के हुन्छ, डिफिनिट सेप। ल यसको भयो भने यसलाई हामी फर्दर पढ्दाखेरि हामीले के गरौँ, यसको चाहिँ हाम्रो डिफिनिट सेप पनि भन्दाखेरि फङ्सन्स पढौँ हाम्रो, यसको फङ्सन्स पढ्न जाउँ। फङ्सन्स पढ्दाखेरि के हुन्छ, it gives के हुन्छ, it definite shape to a, यसले एउटा डिफिनिट सेप प्रोभाइड गर्छ सेललाई। ओके, एउटा फङ्सन यो भयो, it protect cell from injury. Injury means cell wall rigid हुन्छ, नन इलास्टिक हुन्छ, त्यही भएर यसले एउटा सेप प्रोभाइड गर्छ र यसले सेललाई इन्जुरी हुनदेखि बचाउँछ। कुनै चोटपटक लाग्यो सेललाई हामीले पेयो भने यसले सेललाई भाँच्न दिँदैन, यसलाई चोटपटक लाग्न दिँदैन, यसले प्रोटेक्ट गर्छ, बुझ्नुभयो? अनि यसको फर्दर हाम्रो के भयो, हेर्नु सिम्पल छ है फङ्सन, सेप प्रोभाइड गर्छ, इन्जुरीदेखि बचाउँछ। यसले के भन्छ अर्को, प्रिभेन्ट फ्रम के हुन्छ, वाटर लस। यसले के हुन्छ, सेलमा भएको पानीलाई के हुन्छ, हराउनदेखि बचाउँछ। मिन्स वाटरलाई प्रोटेक्ट गरेर राखेको हुन्छ। It prevents from the water loss from cell. सेलमा भएको पानीलाई यसले इभापोरेट आउट हुनदेखि बचाउँछ यसले, किनभने सेललाई त पानी चाहिन्छ, वाटर त एकदम रिक्वायरमेन्ट हुन्छ, त्यही भएर यसले बचाउन के हुन्छ, इभापोरेट आउट हुनदेखि लस हुनदेखि यसले बचाउँछ, बुझ्नुभयो? अनि हेर्नु, अनि यो हाम्रो चाहिँ के हामीलाई थाहा छ, यो हाम्रो के हुन्छ, प्लान्ट सेलमा पाउँछ भने बित्तिकै हाम्रो यो जुन हाम्रो स्टेम या रुट हेयर्सहरूमा चाहिँ के हाम्रो रुटमा पाउने सेल, यो चाहिँ हाम्रो सेलहरूमा जुन हाम्रो प्लान्टको रुटहरूमा पाइन्छ सेल, त्यसले के काम गर्छ हाम्रो एब्जर्ब वाटरमा, एब्जर्ब वाटर एन्ड मिनरल्स। के भन्छ यसले प्लान्टले, तपाईँलाई थाहा छ के प्लान्टको रुटले के भन्छ ग्राउन्डबाट वाटर एन्ड मिनरल्सहरू एब्जर्ब गर्छ। अब त्यो एब्जर्ब गर्नमा हेल्प कसले गर्छ, यो सेल वालले हेल्प गर्छ प्लान्टको। त्यो पनि कहाँको सेल वाल, रुटमा प्रेजेन्ट भएको सेल वालले हेल्प गर्छ। ओके, यति चारवटा फङ्सन हो। यो चाहिँ चारवटा फङ्सन इजी छ, तपाईँले मजाले पढ्नु भने बुझ्नुहुन्छ। ओके, बुझ्नु होला। अब त्यस्तै हामी अब के गरौँ, सेल मेम्ब्रेनको बारेमा पढौँ ल। अब सेल मेम्ब्रेनको यो चाहिँ outer most layer of a animal cell हो र यो हाम्रो प्लान्ट सेलमा पनि प्रेजेन्ट हुन्छ हाम्रो। यो के हुन्छ हाम्रो प्लान्ट सेलमा पनि प्रेजेन्ट हुन्छ हाम्रो यो।
बुझ्नुभयो? यो हाम्रो प्लान्ट सेलमा पनि प्रेजेन्ट हुन्छ। र यसलाई यो हाम्रो के हुन्छ, this is thin, elastic र सेन्सिटिभ हाम्रो या सेलेक्टिभ या सेन्सिटिभ जे पनि भन्दा हुन्छ, सेन्सिटिभ, पर्मिएबल, हेर्नुहोस्। अब मैले यहाँ तपाईँलाई के छु, thin, elastic, sensitive, permeable, living membrane। हाम्रो सेल मेम्ब्रेन जहिले पनि हाम्रो के हुन्छ, लिभिङ मेम्बर हो, बुझ्नुभयो? यो हाम्रो लिभिङ मेम्बर हो। र पर्मिएबल भनेको त्यो दुलो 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 भएको हुन्छ नि, त्यस्तो किसिमको। अब तपाईँले मटकामा पानी राख्नुहुन्छ भने त्यो त चिसो हुन्छ, किनभने त्यहाँ मटकामा पनि सानो सानो पोर्सहरू हुन्छ र त्यसमा एयर एक्सचेन्ज हुन्छ। त्यस्तै किसिमको लिभिङ अर्ग्यानिजम यो पनि पर्मिएबल हुन्छ, जहाँदेखि सानो सानो दुलो हुन्छ त्यहाँदेखि बाहिरदेखि भित्र सर्टेन इनर्जी, एयर के भन्छ हाम्रो केही सामानहरू एक्सचेन्ज हुन्छ, त्यस्तो टाइपको मेम्ब्रेन हुन्छ ल लिभिङ मेम्ब्रेन हो, बुझ्नुभयो? सेल वाल जहिले पनि के हाम्रो थिन पातलो हुन्छ, इलास्टिक हुन्छ, यसको डिफिनिट एउटा रिजिड सेप एन्ड साइज हुँदैन, यसको अलिकति यसले डिफर्मेसन गर्न सक्छ, त्यस्तो टाइपको सेप एन्ड साइज भयो, पर्मिएबल लिभिङ मेम्बर हो, बुझ्नुभयो? यो हाम्रो के हुन्छ, यो हाम्रो के हुन्छ, प्लाज्माले बनेको हुन्छ हाम्रो, it is made of plasma, यो हाम्रो प्लाज्माले बनेको हुन्छ, त्यही भएर यो हाम्रो के छ, यसलाई प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ यसलाई हाम्रो, बुझ्नुभयो? अनि यो हाम्रो एनिमल सेलको आउटरमोस्ट लेयर हो, मैले तपाईँलाई अगाडि नै भनिसकेको छु हो। र यो हाम्रो के हुन्छ, प्लान्ट सेलको इनर सेल हो पनि मैले भनेको छु तपाईँलाई हो। र हेर्नु यसले तपाईँलाई के गर्छ, यो सेल मेम्ब्रेनले हाम्रो नर्मली यसले एक्ज्याक्ट र फिक्स सेप एन्ड साइज चाहिँ दिँदैन, तर यसले चाहिँ के गर्छ हामीलाई चाहिँ कि इन्टर्नल जुन सेल अर्गानल्सहरू छन्, प्रोटोप्लाज्म छ, प्रोटोप्लाज्मलाई एउटा डिफिनिट सेप एन्ड साइज दिन्छ। यसले के दिन्छ, यसले सबै इन्टर्नल अर्गन्सलाई कभर गरेर it enclose the protoplasm. Protoplasm मैले तपाईँलाई अस्ति पढाएको थिएँ, मैले के भनेको थियो, दुईवटा पार्ट कभरिङ र प्रोटोप्लाज्म भनेको, कभरिङ भनेको बाहिरको पार्ट र प्रोटोप्लाज्मको भित्रको पार्ट हो भनेर मैले प्राइमरी इनिसियल स्टेजमा सेललाई दुईवटा पार्टमा डिभाइड गरेको छु, कभरिङ र प्रोटोप्लाज्ममा, अनि प्रोटोप्लाज्ममा फर्दर साइटोप्लाज्म न्युक्लियसमा डिभाइड गरेको छु, मैले तपाईँलाई अस्ति पढाएको थिएँ अस्तिको क्लासमा हो। त्यस्तै प्रोटोप्लाज्म भनेको भित्रको सेलहरू, भित्रको सबै कम्पोनेन्ट्सहरू भयो भने यसले प्रोटोप्लाज्मलाई इन्क्लोज गरेर राख्छ र यसलाई प्रोटोप्लाज्मलाई एउटा सेप दिन्छ, बुझ्नुभयो? सेप टु अ सेल, यसले प्रोटोप्लाज्ममा it encloses, यसको हुन्छ it encloses protoplasm हो and provide a shape. Okay, ल यति कुरा भयो। अब यस्तै योहरू पनि हाम्रो फङ्सनै भयो र यसको डिफिनिट फङ्सन अब हामी पढ्न गयो भने फङ्सन्स पढ्यो भने यसको फर्स्टमा हाम्रो के आउँछ, हाम्रो फङ्सन्स पढ्न गयो भने हाम्रो के हुन्छ, फर्स्टमा अलि माथि गरौँ हुन्छ, यसले के हुन्छ, it separates the cell from one another. यो हाम्रो के छ, रिजिड सेप एन्ड साइज होइन, भनेको के हुन्छ, यसले के हुन्छ, it separates the cells from one another. मतलब कि एउटा सेल र दुईटा सेलको बिचमा डिफ्रेन्सिएट गर्नको लागि यसले दुईटा सेल, यो चाहिँ ठ्याक्कै यहाँ मेरो दुईटा सेल छ भनेर यसले सेपरेट आउट गरिदिन्छ, किनभने एउटा सेल मेम्ब्रेन एउटा कभरिङ प्रोभाइड गरेको हुन्छ हामीलाई हो, कभरिङ प्रोभाइड गरेको हुन्छ र एउटा सेलमा पाउने जति पनि प्रोटोप्लाज्महरू या चाहिँ सेलुलर कम्पोनेन्ट्सहरू छन् सबलाई एउटा ठाउँमा अर्गनाइज गरेर राखेको हुन्छ र एउटा सेप प्रोभाइड गर्छ। त्यही भएर यसले दुईटा तिनवटा सेलको बिचमा हामीले के हुन्छ डिफ्रेन्सिएट गर्न सकिन्छ र यसमा भित्रमा पाउने कम्पोनेन्ट्सहरू र बाहिरको इन्भाइरोमेन्टदेखि पनि दुवैको बिचमा सेपरेट यसले गर्छ। ओके, सेकेन्डमा हाम्रो के आयो, यसले के कि it protects the protoplasm. मैले यसलाई प्रोटोप्लाज्मलाई इन्क्लोज गर्छ भन्ने बित्तिकै it protects यसले के गर्छ, हाम्रो प्रोटोप्लाज्मलाई प्रोटेक्ट गर्छ। ओके, अब त्यस्तै हामी अब थर्ड नम्बरमा आयौँ भने थर्ड नम्बरमा यसले के भन्छ हाम्रो, it also controls in and out of the desire or specific. अब तपाईँले यसलाई भन्नुहुन्छ, यसले के गर्छ कि भित्र सेलको भित्र र बाहिर डिजायर जे जे हाम्रो सब्सटेन्सहरू हाम्रो भित्र बाहिर गर्नुपर्ने हुन्छ तिनीहरूलाई गर्न भित्र बाहिर गर्नलाई यसले हेल्प गर्छ।
जस्तै पानीको एक्सचेन्ज हुनु पर्यो, भित्रमा हाम्रो फ्याटहरू, इनर्जीहरूको एक्सचेन्ज हुनु पर्यो। मैले तपाईँलाई सुरुमै के भनेको थिएँ कि यो हाम्रो के हुन्छ, it is अब पोरस पर्मेबल मेम्बर हो, पर्मेबल लिभिङ मेम्बर हो। अनि हाम्रो के भन्छ, प्लाज्माले बनेको हुन्छ भने यसले के प्रोभाइड गर्छ? यसले चाहिँ के हाम्रो कन्ट्रोल सिस्टम प्रोभाइड गर्छ। It provides the control for in and out of के भन्छ, of desire, in and out of a desire substance, in and out of a desired substance between cell and environment due to its porous permeable nature। यसले के गर्छ? हाम्रो सेलको भित्र र बाहिर, सेलबाट भित्र र बाहिर सब्सटेन्सहरू, डिजायर्ड सब्सटेन्सहरू, जस्तै हाम्रो वाटरहरू भयो, इनर्जी भयो, वेस्ट प्रडक्टहरूलाई सेलको भित्रदेखि बाहिर, बाहिरदेखि भित्र गर्नका लागि एउटा यसले कन्ट्रोल सिस्टम प्रोभाइड गर्छ। किनभने यो हाम्रो के भन्छ, पोरस नेचर छ र इलास्टिक नेचर छ। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यो पोरस पर्मेबल नेचर हो। त्यही भएर यसले हाम्रो के भन्छ, यसले एउटा कन्ट्रोल सिस्टम प्रोभाइड गरेको हुन्छ सेल मेम्ब्रेनले। ओके, ल यति भयो हाम्रो चाहिँ कि सेल वाल र सेल मेम्ब्रेनको बारेमा भयो। हाम्रो यो सेल वाल र सेल मेम्ब्रेनको बारेमा भयो। अब हामी फर्दर क्लासमा साइटोप्लाज्मको बारेमा यस्तै गरी गरी हामीले सेल अर्गानल्स, कम्पोनेन्ट्स र न्युक्लियस हरेक पार्टलाई इन्डिभिजुअली हामी डिभाइड पढ्दै पढ्दै जान्छौँ एउटा इन्डिभिजुअली। यो हाम्रो तपाईँको त्यति पनि गाह्रो छैन सरै, तपाईँले एकचोटि हेर्नु होला।